बाहिर देख्नुहुन्छ च्या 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 कराउँदै। धेरै दिन छैन यहाँ बसेर गफ गर्ने, यहाँ बसेर कराउने दिन आउँदैछ फेरि।
आपाले त तिन चार घाउ खाएको खाइसक्छ है, कप कि कप ल्याक। म मामु पनि राख्दिनँ है पोको।
खाने भनेर साक्के लाउँदै राख्दो रहेछ। भयो भयो, मलाई सुप मात्रै लगाइदिनु।
कहाँ तल
कुखुराको हालत यस्तो छ, जिउ बोक्नु नसकेर सबै ककेर हिँड्नु नसक्ने अवस्था भइसकेको छ कुखुराहरू चाहिँ।
कति भ्युज धेरै आएको छ त, कुनमा हो?
दबाई खानु पर्यो अब।
कस्तो खतरा नाचेको क्या, म छक्कै पर्छु हौ यो सुनेर।
किन झुन्डिनु भएको? हर्कमाया गुरुङ यता हुनुहुन्छ टिकटक चलाउने।
Please like, share, subscribe, please please.
So hello everyone, welcome and welcome back my new vlog. अनि म चाहिँ ड्युटीबाट अघि नै आएको अनि टक्क सुतिरहेको, लब्ब टाउको दुखिरहेछ। दिनभरिको कामको प्रेसरले गर्दा के रिपोर्टहरू बनाउनु पर्ने थियो, टाउको पुरा दुखिरहेछ। अनि ह्याप्प सुतिरहेको थिएँ, निन्द्रा चाहिँ लागेको थिएन, तर यस्तो केही गर्नु मन थिएन, बोल्नु पनि मन थिएन, चल्नु पनि मन थिएन, त्यतिकै ढलिरहेको थिएँ। अनि टक्क उठेर भिडियो स्टार्ट गर्दैछु। बाहिर देख्नुहुन्छ च्या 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 कराउँदैछ, रात परिसक्यो टमक्कै। त्यही हो, अब तल जान्छु, के के गर्नु हुँदैछ तल, के के हुँदैछ सबै कुराहरू देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो धेरै ग्याप भइरहेछ मेरो, ल्याउन सकेको छैन किनभने म एकदम बिजी छु। दिनभरि अफिसमा एकदम धेरै कामहरू छ, त्यसले गर्दा मैले भिडियोहरू ल्याउनु पाएको छैन। अब हेरौँ कस्तो हुन्छ। अब तिहारको छुट्टी पनि हुन लाग्यो, 4-5 दिनको छुट्टी हुन्छ, के हुने होइन। ल त्यही आजको भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त साथीहरू। यहाँ चाहिँ मैले टक्कसँगले लोकल कुखुरा काटेर मासु टक्क रेडी गरेँ। अनि अब यहाँ नानीहरू पकाउनलाई रेडी हुँदैछ, टक्क काटिसकेको छु।
आटा घरको भन्दा कोही भइएन त,
के
म आएपछि त घरको भन्दा खासै कोही आउनुहुन्न त।
कहाँ
म आएपछि ल फेरि रोल्पाको बेसार हो नि त यो।
को छ र त्यस्तै हुन्छ नि त, पहेँलै ठिक हुन्छ त। सिङ्कौलीको पात चाहिँ नलाग्नु,
मलाई लोकल कुखुरा एकदम सादा खाने कि यसमा त
सिङ्कौलीको पात पनि त सादै हो नि।
मलाई ब्रोइलरमा सिङ्गौलीको पात उलाउनु मनपर्छ, यसमा चाहिँ पुरै सादा एकदम टक्क लाएर
उ त्यो नुन लाग्दैन, नुन र लसुन, नुन र घोलेर राख उतो
जिराको धुलो थोरै अनि लसुन लाउने है।
अब धेरै दिन छैन यहाँ बसेर गफ गर्ने, यहाँ बसेर कराउने दिन आउँदैछ फेरि।
ए फ्याँकेको जान्छ काठमाडौँ।
यहाँ बसेर अहिले गफ लाउँदैछ कि पछि नाना गएपछि अनि उता बस्छ अनि पत्राङ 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 कराउँदै कराउँदै कराउँदै।
काम धेर छ, वस्तु धेरै देख्दैछु मैले,
सबै पचिसकेको थिएँ,
यिनीहरू चाहिँ के साह्रो न्यु खोजेको,
के गरेर गर्नु सक्नुहुन्छ?
सबै पचिसकेको थिएँ। अब फेरि दुई चार दिन चाहिँ निकै साह्रै हुँदो।
कुरै कुरो त कुरो टिप्नु छैनन्।
ए तरकारी जानुपर्छ, कुरो राति टाउको
म त यत्रो दिवाल मान्छेको साँझमा काटेँ, हेर्छु त पुरै, मैले त निम्तो पुरै भन्छ त भारी पुरा लगाइसकेको छ आमाले त कति छिटो।
सबै चाहियो। हामीले कहाँ आपाले त तिन चार घाउ खाएको खाइसक्छ है, कप कि कप ल्याक।
जिब्रो सिब्रो फाटफुट भएर
तपाईँ त खाइछ होला नि।
भगाएको थियो होला तर घरमा।
ढिलो भइरहेको छ।
लोकल कुखुराको सुप।
के लगाइदेऊ तैँले खान्छु म, तिमी लगाइदेऊ।
उता चल्छ होला त्यसरी बाहिर आइमा छ।
अब नातिनीलाई भात खुवाउनु ल्याउँ भनेको त नातिनी त भात बसेर पनि खाँदै रहेछ, मजाले खाओस्।
अब धेरै छैन बस्नु, धेरै छैन बस्नु।
हजुर, अब दिदीकै बस्ने भनेको होइन, तपाईँको पनि खान्छु नि अलिकति भात भन्छ।
उसलाई राखिदिनु है, म मामु पनि राखिदिनु है पोको।
आमा खानु न,
ए खोर्सानीहरू पनि छ खाले भए कतै कतै
एउटा नकिनी भएन यस्तो पक मोबाइल राख्ने पनि, यो त लडेर फोन फुटाइसक्छ।
के हो
फोन फुटलायो
कुकुरले लडाइदेला।
आमा, पस्काएर खानु त, खाइहाल्नु तातो सुप, अहिले पो पावर लाग्छ खानु, जाँड खाइहाल्नु।
खै भात तिनीहरू आउँदै भइसक्यो।
ठिक्कको भएर नुन पनि नराम्रो।
आँखालाई देखिनु भएन, पुगेन क्या,
बस्नु बस्नु तपाईँ पनि सुप त्यो तरकारी मजाले सुप पिउनु।
यत्रो भात खाइन्छ त, टाउको खाएर आएर
खाना के भन्नु
भुँडी फुलिहाल्छ।
ए भुँडी सङ्ग्रियो। बिहान पनि खाएर बिहान पनि हप्ता कोही हप्ता भात पुग्दैन
तल सुँगुर काटेपछि खाने भनेर साक्के लाउँदै राख्दो रहेछ। भयो भयो, मलाई सुप मात्रै लगाइदिनु उकालो मैले भयो।
कहाँ तल।
म त
अर्का काम गर्नु हुँदैन,
मासु रहर मात्रै भयो।
खेताला मात्रै लाएर हुँदैन, आफूले गएर यसो उभियो भने कता कता हो।
कहाँ
कलेजबारीमा कहाँबाट कुरो खोज्छ कहाँ हो थाहा हुँदैन, अनि आफूले यसो गरेर उभिएर यसो यसो गरौँ है भनेर यसो देख्यो भने कता कता सहीमा सही गरेर।
बिरालो
बस्नु त्यो कुनामा बस्नु नि।
हाम्रो यस्तै पाउँथ्यो हाम्रो बिउ, यस्तै पाउँथ्यो क्या हाम्रो,
हेर त्यहाँ जाने कस्तो बोजूको जस्तै पकाएँ। यस्तो खायो भने तागत लाग्छ के, मसला डाल्यो भने।
यस्तै पाउँथ्यो। त्यही के पनि लाउँथ्यो, ऊ लाउँथ्यो, जिरा लाउँथ्यो, खालि बामलाबाट पठाइन्थ्यो बोजूले जिरा त, अनि मेथी पड्काउँथ्यो, यति नै।
मिठो छ त है।
सुत्केरी झोल भएछ।
यस्तो खानु क्या तागत लाग्छ नि त। मासु मजाले भुट्नु, यसको टेस्ट यस्तो हो नि त। भाउजूले
बनाएर खान्छ तिमी पकाएछ
चाउचाउ हाल्नुभएछ।
साग लगाउनु अलिकति
खाऊ त निकालेर खाऊ न, खाऊ यही खाऊ, निकाल न खाऊ, हातले निकाल, हामीले त खानु। आपा खाना
अलिक खाइदिनु।
म लान्छु आपा।
छ भने मात्रै खान्छु, छ भने मात्रै है।
यति आपा
त्यो पनि धेरै हुन्छ है।
अलिकति खानु ल, अग्लो मात्रै हो।
तरकारी पाएन
किन त्यो तान्छ अन्त
आपा चाहिँ सादा, अब हामी चाहिँ यसरी खाने भयो।
फेरि बुझ्छ मलाई यसको तरकारी स्वादै स्वाद हुन्छ। लु भयो,
यो डाँडो सानो भयो,
लु भयो।
खानु न आपा अलिकति।
खाइसक्नु त्यति।
अनि म एकजना अलिकति खान्छ ल। ल आमालाई खान लान्छु ल, आमालाई अलिकति खाने।
ए म त खान्न, त्यो त खान्न म भात त त्यसो राम्रो
खानु खानु यति खानु।
ल साथीहरू, खाना पनि खाइयो लोकल कुखुरासँग टक्कसँग। यहाँ त लोकल कुखुरा काट्नुभएछ नानाले। अनि म त टाउको दुखेर ह्याङ भएर सुतिरहेको थिएँ। नानाले लोकल कुखुरा काट्नुभएछ अनि टक्कसँगले पकाएर नानाले पकाउनु भयो। अनि खानासाना खाइसक्यो। अनि चारो पानी पनि गरिसकेँ मैले। कुखुराको हालत यस्तो छ, जिउ बोक्नु नसकेर सबै ककेर हिँड्नु नसक्ने अवस्था भइसकेको छ कुखुराहरू चाहिँ। त्यही हो, यसपालि अलिक ढिलो बिक्री हुनाले अलिकति गाह्रो भइरहेछ साथीहरू। नाफा पनि नहुने भयो, घाटा पनि नहुने भयो, जस्ताको तस्तै बराबरी हुने भयो। बिजनेस भनेको त्यस्तै रहेछ है। चारो खाँदैछ कोही कोही हिँड्नै सक्दैन, खुट्टै टेक्नु सक्दैन कोही त, निकै भयो नि त। अब यसपालि बिक्री पनि अलिक कम कम भयो। ए सानो एउटा कुखुरा कसैले किन्नु पऱ्यो भने भेजा लाउनुलाई दुई तिनजना भेला भएर आउनुहुन्छ। अनि नत्र त एकजनाले त खाने आँटै गर्नुहुन्न कि त केही हुनु पऱ्यो होइन। ल टक्कसँगले मैले चारो पानी पनि गरिसकेँ। देख्न सक्नुहुन्छ कुखुरा यति धेरै छ, यति धेरै भन्दा नि अब त धेरै सकिसक्यो, चारो पानी भइसक्यो। ल चारो पानी गरिसक्यो। अब चाहिँ लोकल कुखुरा र भात, लोकल कुखुराको मासुसँग खाना खाइयो आज चाहिँ टक्कसँगले। अब हात खुट्टा धोएर सुत्नु जानुपर्ने हुन्छ।
माम खानुभयो?
लड्ने भएर होला।
आज श्रृङ्खला राई कता जानुभएछ? म देखेको छैन।
यो चाहिँ हेर्नु न, रजिनले चाहिँ अगाडि।
यो त भाइरल भएको छ होइन?
हजुर,
भाइरल भएको छ होइन?
यो होइन,
हजुर, कति भ्युज धेरै आएको छ त, कुनमा हो?
दबाई खानु पर्यो अब।
अर्को यो यसमा चाहिँ होला।
रुनुभयो तपाईँ? रुनुभयो?
ए अँ, यो फेरि कस्तो त्यो सुषमाको
चल्दै चलेन। सुन्ने कस्तो विचारै नगरेको मैले।
सुम्नीमा कस्तो खतरा नाचेको है,
तपाईँलाई ऊ चाहियो होइन?
यसरी नाकमा हात राखेर,
हेर्नु न कस्तो,
नाकमा यसरी
हेर्नु है जिउ कसरी मर्काउँछ क्या यिनीहरूले। त्यो सानो भएर होला कि
मान्छे कत्रो हो।
हेर्नु न डान्स हो, सबै आफ्नो आफ्नो तालमा छ फेरि।
त्यो सानो कस्तो खतरा नाचेको क्या, म छक्कै पर्छु हौ यो सुम्नीमा।
मजाले मर्की मर्की है।
लुगा फेरि उस्तै रेतो झङ्ग लगाइदिनु भएछ।
त्यो मैले के उतो कटारीमा किनेको थिएँ उसलाई,
अझ कति ड्राफ्टमा छ नि भाइ टिकटकहरू त कति बनाएको छ, बनाइदिनु न भनेर।
गर्मीमा लाउने किनिदिएको थिएँ।
अनि कहिलेकाहीँ बस्दा ऊ त ठुलो भइहाल्यो। अनि
मैले के पो ल्याइदिने भनेको तपाईँलाई?
Mobile chocolate 20।
दुइटै पाएन, अब के गर्नु?
टोपी खोइ उसको टोपी लाएर सुताउँछु कि राति।
अब दिक्लोबाट ल्याइदिन्छु ल म।
दबाई खुवाउनु पर्ने।
टोपी कहाँ
अघि 3 बजी खुवाएको, 4 5 6 7 8 9 बजी खुवाउनु पर्ने चक्लेट।
ओके, मोबाइल चक्लेट अनि भिक्स होइन
आफ्नो भिडियोमा आफै लाइक गर्दै हुनुहुन्छ।
हो।
भ्युज बढाएको
अनि श्रृङ्खला नानाले त मलाई छोडेर जानुभयो त। अनि
जाऊ दबाई खानु, औषधि खानु, भोलि दिन्छ मामाले, भोलि अरे, भोलि दिन्छ
अहिले 9 बजे आमा, 9 बजे
भोलि त स्याटरडे, अब सन्डे।
अरे।
नेपालले जितेछ है।
ओके,
कति धेरै रन दिएछ नि, 282 रन कति पो दिएछ त।
आमाले चाहिँ खालि मेरै टिकटक मात्रै भेट्छ अनि मजाले हेरिरहेको हुन्छ।
ए हेर यहाँ कुरकुटी लाएर यहाँ तल हेर कुरकुटी।
आइगयो त बुवा भाइ के आइगयो त फेरि अलिक चलिहालेन।
ओ गीत
ओ ओप्पर खुट्टी लाउने मिस, सुत्नु जानु पर्दैन, दबाई खानु पर्दैन।
दबाई 9 बजे।
ल मसँग
अहिले भर्खर बनाएको हामी तिनजना मिलेर टिकटक बनाएर लाएर हिँडेको।
मैले अघि पो देखेँ। आमा हेर्नु बेसी भएन
हेर्दै गर न, म टोइलेट गरेर आउँछु भोलि।
हेलो, को बोल्नु भएको? के भयो? होइन होइन होइन, किन झुन्डिनु भएको? फोन बोल्दैछु कि म एकछिन न। हेलो, को बोल्नु भएको? श्रृङ्खला त हुनुहुन्न यता त। बिहानै बिहानै हिँड्नुभएको, कता जानुभयो? श्रृङ्खला हुनुहुन्न क्या यहाँ?
प्राय आजभोलि त भाइ सबैजनाले भिडियो हालेर है
आया हेलो हेलो भन्छु, श्रृङ्खला हो यो मान्छे? दुइटा होइन, त्यही हो अघिकै।
दुईटा भयो भनेको के, दुईटा भयो नि, म एउटा मामले राखिदिनु भएको छ है, होइन?
मोबाइल पनि यस्तरी गर्दैछ।
गफाडी
उता त पानी हिजोको थर्मसमा चाहिँ सेलाइहाल्छ है
निको निको भएपछि म ल्याइदिन्छु, निको भएपछि म दुइटा ल्याइदिन्छु ल।
भाइ, माथिको थर्मस ल्याइदिउ न भाइ,
थर्मस लिएर आउनु जानु, पानी खाने थर्मस ल्याउनु, नभए त जानु थर्मस लिएर आउनु। हेर न
नाचिदिनु त एकचोटि नाचिदिनु।
लौ लौ लौ,
जाउँ न थर्मस ल्याइदिनु, म पानी लगेर एकैचोटि लगेर जानु पऱ्यो उसलाई, फेरि एकैचोटि औषधि खुवाइदिनु पऱ्यो। म त निदाएपछि निदाउँछु, थाकेको।
टोको टोको यहाँ श्रृङ्खलाले टोकिसक्यो।
भोलि चाहिँ भाउजू म बिहानै उठ्छु अनि उठ्नु बित्तिकै जाउँ है।
श्रृङ्खला खाइसक्यो, खानु हुँदैन, दबाई डबल
अलिक चाँडै जाउँ,
हजुर, किनभने भाइ बहिनीहरू नि स्कुल जाँदैन कि, म छिट्टै आएर
खानुपर्छ फेरि, निको भएपछि खाने। ओके ओके, निको भएपछि खाने।
डाटा अफ गरिदिइराख्छु, आउँछ नि अन गर्न आमा।
ओके
ओनै गरिदिनु, केही हुँदैन, धेरै छ आमाको।
ला, ओइ कस्तो साह्रो कुटेको लो।
यहाँ है
ओइ नाक भाँचिन्छ, अहिले लडेर रुएर आएको हो
ना
यस्तो यस्तो भयो कि बेन्चीबाट यसरी चाहिँ ठ्याक्क टेकाइदिएर।
अनि उहाँ गरेको होला होइन।
हजुर
कसरी रुनु भयो आज? आजभन्दा फेरि पहिला त पिलिक्क आँसु झर्थ्यो, आज त उहाँ पो गर्नु थालेको छ नि।
रजिनलाई त अघि त कस्तो यसरी के औँठी मेरो भनेर यसरी खोसेको मात्रै त ट्याप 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 तिन चारचोटि लास्टको ट्यापमा चाहिँ बहिनीले देख्नु हो नि।
त्यही त म छक्कै पऱ्यो हौ, हात चलाउने भइसकेको छ त्यो मान्छे।
अनि लास्टमा चाहिँ उही भयो उहाँ, लास्टमा चाहिँ उयोहरू
आइडिया आइडिया
हेर अनि फेरि यसरी रुन्छ के, हेर है रुने भएको छ भनेर।
ल छ्या हेर, छ्या हेर्नु त, छ्या तपाईँको अनुहार त छ्या
होइन होइन, डिलिट गरिदिन्छु। जुस खाने होइन है, जुस खोलो क्या हो, राख्नु उयो माथि राख्नु, दादाले फेरि भोलि बिहान माग्नुहुन्छ, त्यही गर्नुपर्छ।
थाहा छैन। सक्दिनँ त तपाईँले।
ल ल राखिदिनु राखिदिनु, दुईवटा भयो नि श्रृङ्खलाको।
हो।
कतिवटा भयो?
दुईवटा।
नाचेको त्यही हो।
दुईवटा भयो नि।
हेलो, हस् मैले राखिदिएँ ल, भोलि यहाँ फोन राखिदिएँ मैले। बाई बाई। विष्णु विष्णु खुट्टा नट हेर न फेरि, हेर राम्रो हेर यो मान्छे त यो छोड्नु, म राखिदिएँ ल।
चप्पल कहाँ छ चप्पल? खुट्टा त आमामा फोहोरै नराम्रो रहेछ, खुट्टा धोएर सुकाइदिउँ।
हेलो, श्रृङ्खलाको फोनबाट बोल्दैछु, राखिदिएको श्रृङ्खलाको फोन भोलि दिन्छु है।
ए टिक सुकाइदिउँ। लिएर आऊ थर्मस पानी लगेर जाऊ।
Bye bye. ल साथीहरू ठिक छ, भाजी चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर यो खानु चाहिँ नदिएको। ज्ञानी चाहिँ ज्ञानी छन्, देखाउँदै राख्दा पनि हेर्छु भन्नुहुन्छ अनि हेर्नुहुन्छ, अनि खान्छु हुँदैन भन्छ, हेर्छु भन्नुहुन्छ अनि देखाइदिनुपर्छ। अनि यो चाहिँ नानाले राखिदिनु भएको थियो अरे, अनि मैले फेरि अहिले त नानाले राखेकै उचालेर देखेको, दुइटा भयो भन्दै हुन्थ्यो, तर दुइटा चाहिँ होइन, यो एउटै हो।
भोलि ल्याइदिनु पर्ने हुन्छ। यहाँ राखिदिनु पऱ्यो, मुसाले खाइदिने हो कि। म चाहिँ यहाँ थर्मस लिनु आएको, थर्मस तातो पानी ल्याउनु भनेर नानाहरूले। डाटा पनि छैन आज त, खतम छ। ल सबैजना सुतौँ अब। हाम्रो आमा हर्कमाया गुरुङ यता हुनुहुन्छ टिकटक चलाउने।
Please like, share, subscribe, please please follow गरिदिनु होला है।
हाम्रो आमालाई फलो गरिदिनु होला, हर्कमाया गुरुङ छ हाम्रो आमाको।
कति धेरै भ्युज आएको छ नि, एउटा दुईवटा भिडियो बनाएर हाल्नु त।
ओहो नातिनीसँग, नातिनीको डान्स हेर फेरि राम राम राम। नातिनी ल ल ल ल ल
लुगा पनि हो, लुगा ऊ सल हेर सल।
ल है।
नातिनीको पारा फेरि यस्तै छ।
ल
हान्दै हान्दै डान्स को कोलाई नाचेर देखाइदिनु त गर ला।
यसरी हुन्छ नाच्ने मान्छे।
लड्दा गयो,
नाच्दा नाच्दै ढलिसक्यो।
खुट्टा त भाँचियो।
ल जाऊँ हिँड्नु ल मामासँग।
ल म चाहिँ सुत्न लागेँ।
गुड नाइट कोकुलाई गुड नाइट भन्नु अनि उबेर लिएर जानु
बाई बाई सबैजनालाई, बाई बाई सबैजनालाई, गुड नाइट।
जाउँ लु।
चप्पल लाएर हिँड्नु हिँड्नु, हामी पनि गच्छौँ।
ए मेरो यहाँ फोन, मेरो फोन, मेरो phone.
खै चप्पल चप्पल तलै हाल्नु छडाउनु भयो। खुट्टा त माथि गएर पेपरले पुछिदिनु पर्यो। म त धोइदिनु नधुनु पर्यो फेरि खुट्टा केलाउनु।
I'm going to sleeping now.
चप्पल नल्याए त हौ।
चप्पल नलाई कुदस अब ट्याप्रेक ट्याप्रेक।
पख्ने थियो।
कहाँ कुदेको खाली खुट्टै?
ओ भाइ टोपी कहाँ छ नि भान्जीको?
को नि त जागृति छ तल।
टोपी देख्नुभयो?
लो साथीहरू म त सुत्न लागेँ अब। तिहारभरि मात्रै हो भान्जीहरू, नाना भान्जीहरू। तिहार पछाडि त नाना भान्जीहरू पनि गइहाल्नुहुन्छ, त्यसपछि त घर पनि फेरि सुनसान। अहिलेसम्म त हामी धेरैजना छौँ, रमाइलो छ, कामहरू पनि सजिलो, सबै कुरामा हेल्प भइरहेछन्। अब नानाहरू गएपछि चाहिँ झन् गाह्रो पर्ने भयो साथीहरू, गाह्रो छ। त्यही हो, म नि सुत्छु। भोलि स्याटरडे, भोलि स्याटरडेको भ्लग मन्डे आउँछ साथीहरू, किनभने म स्याटरडे भ्लग कि मुख पनि लाग्दैन। म स्याटरडे भ्लग अपलोड गर्दिनँ होला सायद, किनभने डाटा छैन। आजको भ्लग चाहिँ म सन्डे अपलोड गर्छु, अनि स्याटरडेको भ्लग चाहिँ म मन्डे अपलोड गर्छु। ल त्यही हो, आजलाई सबैजनालाई छुटिराखौँ, अर्को भिडियोमा भेटौँला। भिडियो कन्टिन्यू लाउनु पाएको छैन, त्यसको लागि चाहिँ सरी सरी सरी, कसलाई सरी गर्नु कसरी हेर्ने त होइन। ल त्यही हो साथीहरू, सबैजनालाई good night, have sweet dream. भोलिको भ्लगमा भेट्नेवाला छौँ। आजलाई छुटिराखौँ, bye bye, see you next vlog, good night सबैजनालाई, have sweet dream, bye bye.